सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ सामा चकेवाको उल्लास सम्बन्धी प्रसङ्गबाट। मिथिलाञ्चल क्षेत्रमा भाइ बहिनीको प्रेमको प्रतीक मानिने सामा चकेवा पर्वको उल्लास रहेको छ। दिदी बहिनी गाउँघरको दलान र सार्वजनिक लगायतका ठाउँमा दाजुभाइको दीर्घायुको कामनासहित माटोको बनाइएको सामा चकेवाको मूर्तिलाई लोकगीत गाउँदै खेल्ने प्रक्रियालाई सामा चकेवा पर्व भनिन्छ। आजको दिन दिदी बहिनीले माटोको भाइ बहिनीको प्रतीक सामा चकेवा, खलपात र चुग्ला लगायतका मूर्तिहरू बनाउने गर्छन्। कार्तिक शुक्ल पञ्चमी तिथिबाट सुरु भएर आगामी पूर्णिमासम्म चल्ने सो सामा चकेवा छठ पर्वको खरना विधि सम्पन्न भएपछि दिदी बहिनी सामूहिक भेला भएर सामा चकेवा खेल्ने गर्दछन्। दाजुभाइको दीर्घायु, सुस्वास्थ्य तथा समृद्धिको कामनासहित मनाइने यो पर्वको कार्तिक पूर्णिमाका दिन माटोका बनाइएका मूर्तिहरूलाई विधिवत रूपमा विसर्जन गरी समापन गरिन्छ।
यो सामा चकेवा हामी बहिनी दाजुभाइ बहिनीको अनौठिक रिस्तालाई झल्काउने गर्दछ। सामा चकेवा 10 दिनको लागि खेलिन्छ। सामा चकेवामा हामी वृन्दावन राख्छौँ, चुग्ला राख्छौँ, जसमा हामीले अन्तरातीमा यसमा आगी लगाएर यसलाई अलिअलि गरी जलाउने गर्छौँ। सामा चकेवा 10 दिनको लागि खेलिन्छ। कार्तिक पूर्णिमाको दिन हामी यसको विदाई गर्छौँ। हाम्रो मुटुबाट विदाई गर्छौँ, एकदम कानी कानी विदाई गर्ने गर्छौँ। जाने बेलामा हामी सामा चकेवालाई दही चिउरा र दुबीको भोजन गराउने गर्छौँ। साथैमा हाम्रो मिथिलामा चलन छ कि जाने टाइममा छोरी बेटी, छोरी र चेलीलाई खोइँचा दिने गर्छ। त्यस्तै हामी पनि सामालाई खोइँचा दिन्छौँ। अनेकौँ प्रकारको जसरी दाइजो दिइन्छ त्यसरी हामी नै माटीको भाँडाकुँडा बनाउने गर्छौँ। अनेकौँ प्रकारका सरसामग्री माटीबाट बनाउने गर्छौँ अनि बिदाई गर्ने गर्छौँ। सामा चकेवाको रातिमा राति खेल्ने गर्छौँ अनि अनेकौँ प्रकारको गीत गाउँछौँ र सधैँ रातिमा हामीले सामा चकेवालाई दुबीको भोजन गराउने गर्छौँ। सामा चकेवालाई दाइ भाइ बहिनीको अनौठिक रिस्तालाई झल्काउने काम गर्दछ।
सामा चकेवा सहितका विभिन्न पात्रहरूलाई बाँसको डालोमा राखेर दियो बाली गाउँ तथा सहरको चौक चौराहा, दोबाटो चौबाटो, सार्वजनिक स्कुल, धर्मशाला, मन्दिर र छठघाटमा समेत सामा चकेवा सम्बन्धी विभिन्न गीत दिदी बहिनीहरूले गाउँदै खेल्ने गर्दछन्। साथै कार्तिक पूर्णिमाको अन्तिम दिन दाजुभाइबाट सामा चकेवालाई तिर्घामा राखेर फोड्ने गर्छन्। यी प्रक्रियाका क्रममा दिदी बहिनीले सौगातको रूपमा छठको प्रसाद सामग्री भुसबा, चामल, सक्खरले बनेका लड्डु र चिउरा खानलाई दिन्छ, जसलाई स्थानीय भाषामा दाजुको भार भराउने भनिन्छ।
लोक पर्व हो। यद्यपि यसको कथा सामा र चक्रवाकसँग जोडिएका कथा पुराणहरूमा पनि आएका छन्। खासमा यो पुराणमा वर्णित सामा र चकेवासँग सम्बन्धित पात्रहरूलाई माटोबाट निर्माण गरेर र यहाँ एउटा नाटक जस्तै स्वाङ गर्ने परम्परा हो यो सामा चकेवा। खासमा भाइ र बहिनी बिचको जुन सम्बन्ध छ त्यो सम्बन्धलाई यो पर्व मार्फत अभिव्यक्त गरिन्छ। पद्म पुराणमा श्यामा र चक्रवाकको विषयमा वर्णन छ। श्यामा भनेको साम्ब र श्यामा कृष्णका छोराछोरी थिए। श्यामालाई चक्रवाक भन्ने युवकसँग प्रेम थियो। यो प्रेमलाई तोड्नका लागि एउटा खलनायक चुग्ला भन्ने, चुरक भन्ने व्यक्तिले चुग्ली लाउँछ र यसैको सेरोफेरोमा कथावस्तु चाहिँ घुम्छ। यिनीहरूलाई भगवान् कृष्णले चरीको रूपमा परिवर्तन भइजान श्राप दिएका थिए र चरीकै रूपमा यिनीहरू वृन्दावनमा आफ्ना प्रेम रचाएका थिए।
दाजुभाइ फुटाएका ती सामा चकेवा र चुग्ला सहितका मूर्तिलाई मण्डप बनाएर सजाइएको बाँस वा सिकीले टोकरीमा राखेर बाजागाजा सहित नाच्दै लोकगीत गाउँदै गाउँको चौरमा जोतिएको खेतमा विसर्जन गर्ने गरिन्छ। सामा चकेवालाई विसर्जन गर्दा माइतीबाट छोरीलाई दिने पाहुर, सर, लत्ता कपडा, चामल, दाल, तरकारी लगायतका खाने सामग्री समेत माटोको बनाइएको भाँडामा दिने गरिन्छ। यस क्रममा परम्परागत चलन अनुसार सामा चकेवालाई जोतिएको खेतको सफा ठाउँमा र खलपात चुग्ला चुग्लीलाई फोहोर खेतमा लगेर फाल्ने गरिन्छ। समाजमा रहेका गलत प्रवृत्तिका व्यक्तिलाई यसरी नै हेला गर्नुपर्ने सन्देश यी चुग्ला चुग्लीको विसर्जनले दिन्छ।
कोई ना मुजावे हमारो देशो बारी में संटी बारी में संटी बारी गदा चरल हंसते।
व्यवसायी दुर्गा प्रसाईले आह्वान गरेको विरोध प्रदर्शनमा सहभागी हुन तीन कुने पुगेका प्रदर्शनकारीहरू पक्राउ परेका छन्। बिहिबार बल्खु क्षेत्रमा आन्दोलन गरेका व्यवसायी प्रसाई समूहले आजबाट तीन कुनेमा प्रदर्शन गर्ने बताएका थिए, तर जिल्ला प्रशासन कार्यालयले भने तीन कुनेमा कार्यक्रम गर्न प्रसाईलाई अनुमति दिएको छैन। तीन कुनेमा प्रहरी परिचालन गरिएको थियो, जहाँ त्यहाँ हिँडडुल गर्ने सर्वसाधारणलाई समेत प्रहरीले निगरानी बढाएको थियो। शंकास्पद व्यक्तिमाथि प्रहरीले निगरानी र खानतलासी गरेको थियो। त्यसअघि मेडिकल व्यवसायी दुर्गा प्रसादलाई तीनकुनेमा हुने आन्दोलनमा आउन प्रहरीले रोकेको थियो। प्रसादलाई प्रहरीले घरबाट बाहिर निस्किन नदिएर उनको भक्तपुरको ठिमी स्थित घरमा ठूलो संख्यामा सुरक्षाकर्मीहरू परिचालन गरिएको छ। काठमाडौँको बल्खुमा बिहिबार प्रदर्शन गरेका प्रसाईले शुक्रबारदेखि तीनकुनेमा प्रदर्शन गर्ने बताएको थियो। यता प्रसाईका समूहलाई तीनकुनेमा प्रदर्शन गर्न अनुमति नदिएको काठमाडौँ प्रशासनले यसअघि बताइसकेको छ। प्रसाई समूहले भने आफ्नो आन्दोलन नरोकिने र अभियानलाई निरन्तरता दिने बताएका छन्। तीनकुने क्षेत्रमा पैदल यात्रा गरिरहेका सर्वसाधारण नागरिकमाथि समेत प्रहरीले सोधपुछ र धरपकड गरेको छ। आफ्नो गन्तव्यमा हिँडेका सर्वसाधारण समेत प्रहरीको निशानामा परेका छन्। प्रहरीसँग विवाद गरियो कि उसले भ्यानमा हालिहाल्छ। तीनकुनेको पेट्रोल पम्प नजिक जम्मा भएका 10-15 जनाको समूहलाई सिनामङ्गलतर्फ फर्काइएको छ भने प्रहरी पनि उनीहरूको पिछा गर्दै गएको छ। तीनकुने क्षेत्रमा रहेको चिया पसलहरूमा समेत प्रहरीले सोधपुछ गरेको छ। कतिपय अवस्थामा प्रहरीले सुरक्षाका नाममा सर्वसाधारणलाई त्रसित बनाएको छ। दुर्गा प्रसाईले आन्दोलनकारीलाई लिएर नेताहरूको घरमा जाने बताउनु भएको छ। हिजोदेखि व्यवस्था विरोधी आन्दोलन सुरु गरेको प्रसाईले दुखी चेली बेटीहरूलाई लिएर घर घेराउ गर्ने बताउनु भएको हो। अब यी चेली बेटीहरूसहित म प्रचण्ड र ओलीको घर घेर्न जाने बताउनुभयो। उहाँले अब उनीहरूले उहाँहरूको जिम्मा लिनुपर्ने बताउनुभयो।
आज 5वटा 7वटा घर बनाएका छन्, गाडी त्यति नै राखेका छन्। म उनीहरू त घर बनाउनु सम्पत्ति जोड्न आएका रहेछन्, म चाहिँ नेपाली नागरिकलाई ज्यान दिन आएको। मलाई जहाँ लगेर थुन्छ थुनुन्, म नागरिकलाई बचाउन आएको, म भाग्नेवाला छैन। म एकछिन म मर्दाखेरि म थुनिँदाखेरि आज विदेशमा गएका युवाहरू फर्किन्छन्, यी काठमाडौँमा भएका दोकानहरू खुल्छन्, 70% जुन बन्द भएका छन् नि खुल्छन्। र काठमाडौँका न्याउरी समुदायलाई म के भन्छु भने अब काठमाडौँमा घर भाडा उठ्दैन, अब अलिक पछाडिदेखि के खान्छन् खाना होइन। र सम्पूर्ण काठमाडौँवासीको सम्पत्तिहरू सबै सीमित केही व्यापारीहरूको हातमा, तस्करहरूको हातमा र नेताहरूको हातमा जाँदैछ। र काठमाडौँ, ललितपुर, भक्तपुर, किर्तिपुरका नेवारी समुदायका साथीहरूलाई र त्यो जुन छ नि गुठी अनि त्यो धिमे बाजा सबैलाई म के भन्छु भने अनुरोध गर्छु भने एक दिन तपाईँहरूको हातमा अब 2-4 महिना पछाडि हातमा लोटा हुन्छ, मारवाडीको हातमा तपाईँहरूको घर जग्गाको धनी पूर्जा हुन्छ। अनि त्यस पछाडि यो आवाज उठाइदिने दुर्गा प्रसाई पनि हुँदैन, अनि त्यतिखेर तपाईँहरूले थाहा पाउनुहुन्छ। त्यसले गर्दाखेरि मैले यो मेरो लागि गरेको होइन, सम्पूर्ण नागरिकलाई बचाउने अभियान हो। अब मलाई यसरी चाहिँ तपाईँको चाहिँ नि एरेस्ट गर्छन् भनेदेखि होइन ठिक छ, मलाई कुनै आपत्ति छैन। मैले भने त म क्यान्सर सर्भाइभर मान्छे हो, म कहिले कहिले कसो पनि बाँच्ने हो मलाई नै थाहा छैन। तर म सम्माननीय प्रधानमन्त्री प्रचण्डसँग धेरै लामो सङ्गत गरेको मान्छे हो। उहाँलाई हिजो अप्ठ्यारो पर्दाखेरि हामीले जङ्गलबाट झिकेर आज सत्तामा पुर्याउने मान्छे दुर्गा प्रसाई हो, एउटा भर्याङ दुर्गा प्रसाई पनि होला होइन। उहाँले हिजो जनतासँग के कमिटमेन्ट गरेर आउनु भएको थियो, के भन्नुभएको थियो जनतासँग, त्यो बाचा पुरा भयो कि भएन? आज उहाँलाई त्यो सत्तामा पुर्याउने होइन र राज संस्था फ्याँक्ने ती लडाकुहरू आज राजा भएको देशमा साउदी, कतार, दुबईमा काम गर्दैछन्। यो हेकरण विरोधी हुँ होइन। र हामीले के भनिरहेछौँ, हिजो हामीले गणतन्त्र ल्याउँदा पनि हामीले साथ दियौँ, व्यवस्था परिवर्तन प्रजातन्त्र ल्याउन पनि साथ दियौँ, तर यिनीहरूले हामीलाई के यातना दिएको? आज हामी हाम्रा छोराछोरीसँग हाम्रो परिवार विखण्डित बनाए। हामी यो फोन चाहिँ बन्द गरौँ न, बनाउँछ रसियाबाट। आज हामी 20 लाख रुपियाँ पैसा 2 लाख रुपियाँ महिनाको कमाउन आएको, आज हाम्रा अम्ला छैनन् चुडिएर घुँडा छैनन् भनेर मलाई पठाउँछन्। के गरेको यो हालत मुडा गर्यो होइन। र आज पनि केही मारवाडीका केही उसका घरहरूमा युवा सङ्घले तोडफोड गरेर हामीलाई लाउने कोसिस हुँदैछ। यिनीहरूले सक्दाखेरि बम पड्काउने भन्ने पनि मैले कुरो सुन्दैछु। शेरबहादुर देउबा जस्तो आफ्नो पेट भर्न आएको होइन, आउँदिनँ म परिवारबाट नि। तपाईँले के बुझ्नुहोस् भने भगवान् गौतम बुद्ध पनि नि राजकुमार थिए, सम्पत्ति भएकै थिए। म यतिको घर छोडेर म जोगी भएको मान्छे हो, म जोगी हो। उही माला नलगाएको र पहेँलो गेरु वर्ष नलगाएको, यो कुरा बुझ्नुहोस्, यो कुरा बुझ्नुहोस्। म कसैलाई गाली गर्न आएको होइन, कसैलाई भन्दिनँ। हिजो देखिहाल्नुभयो काठमाडौँमा र आम नेपालभरि रहेका नेवार समुदाय, धिमे समुदाय के के भन्छ नि, काठमाडौँ, ललितपुर, भक्तपुरका खास गरेर नेवारी समुदायलाई के भन्छु भने तपाईँहरूको घर जग्गा यिनीहरूले कब्जा गर्दैछन्, घर जग्गाहरू कब्जा हुँदैछन्। प्लस तपाईँको दलित समुदायको यिनीहरूले के गरे, दलितको नाममा दुई चारजनाले माल खाए, अरू दलित समुदाय के भयो, विश्वकर्मालाई दर्जीलाई झन् तल ल्याए। त दुर्गा कामी भन्दा के बिग्रिन्छ मलाई? मेरो घर पर्साई हो। दुर्गा विश्वकर्मा भन्दा के बिग्रिन्छ? दुर्गा दर्जी भन्दा के बिग्रिन्छ? तर त्यो भनेर भन्नुभयो, ठिकै छ। मैले के भने आवश्यक पऱ्यो भने म
उहाँले काठमाडौँ, भक्तपुर र ललितपुरका नेवार समुदाय पनि आन्दोलनमा आउनुपर्ने उहाँले बताउनुभयो। यो आन्दोलन तपाईहरू आउनु भएन भने भोलि तपाईहरूको धनी पूर्जा पनि नरहने उहाँको जिकिर थियो। नेकपा एमालेका युवा नेता महेश बस्नेतले आवश्यक परे मुलुकको रक्षाका लागि हजारौं मान्छेलाई सडकमा उतार्ने बताउनु भएको छ। शुक्रबार एमाले मुख्यालय च्यासलमा आयोजित राष्ट्रिय युवा संघको केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै बस्नेतले बिहिबार युवा संघले राजधानी केन्द्रित कार्यक्रम मात्र गरेको भन्दै आवश्यक परे मुलुकको रक्षाका लागि सिटी बजाएकै भरमा हजारौं मान्छेलाई सडकमा उतार्ने बताउनुभयो। उहाँले अब रचनात्मक काम गर्ने गरी तयारी भइरहेको जानकारी दिनुभयो। नेता बस्नेतले एमालेमाथि सोसल मिडियाबाट प्रहार भइरहेकोले साइबर सर्कुलरलाई व्यवस्थित गर्नुपर्ने बेला आएको जिकिर गर्नुभयो। उहाँले एमाले विरुद्ध निरन्तर प्रहार भइरहेको अवस्थामा युथ फोर्सलाई जगाउनु पर्ने आवश्यकता देखिएको धारणा राख्नुभयो। बस्नेतले पार्टी प्यालेसबाट महिलालाई निकालेको घटनामा एमालेलाई जोडेर गलत ढंगले व्याख्या गरिएको तर्क गर्नुभयो।
मलाई केही महिलाहरूलाई स्थानीयले लहटेछन्, त्यो कुरा थाहा पाएर राति नै मैले क्षितिजीलाई भनेर प्रहरीसँग कोअर्डिनेसन गरेर तुरुन्तै हामीले त्यही पार्टी प्यालेसमा राख्न लाग्यौँ, इन्द्रसान पार्टी प्यालेसमा। गलत ढङ्गले त्यसलाई प्रचार गरियो। तर म यति भन्दा भन्दा पनि म आमा दिदीबहिनीहरूलाई भन्छु, म गरिब पीडितहरूलाई भन्छु, अराजकतावादीहरूले उचाले भनेर, अपराधीहरूले उचाले भनेर, एक छाक भात खान्ने भनेर, एक सरो सुत्न दिए भनेर म फलानु नेताको काँचो मासु खान्छु, म रगत चुस्छु भनेर बौलाउँदैन हिँड्नुहोस्। अब हाम्रो काँचो मासु खानै आउनुभयो भने त हामी मासु खान दिउँला र तपाईँहरूलाई ल्याउने जिम्मेवारी आज तपाईँले बोक्नु भएको छ। त्यस मानेमा म सबै साथीहरूलाई भन्छु, यतिखेर तपाईँले आफ्नो आन्तरिक एकतालाई बलियो बनाउनुपर्छ। नेपालको प्रहार भएको छ, त्यो कहाँबाट भएको छ? त्यो कि केन्द्रीय सदस्यको पदावधि लिएपछि तपाईँको दायित्व पुरा भयो। सब काँधै महेश बस्नेतको काँधो 59 देखि 63सम्म, त्यही भएर आज गर्नु पर्यो, त्यो गरेको छ। म धन्यवाद दिन्छु। आज पनि तैनात छ युथ फोर्स, आज पनि तैनात छ, स्ट्यान्ड बाई छ युथ फोर्स। सिटी बजाएको भरमा 2-4 हजार।
उहाँले गलत बाटोबाट मुलुक जान खोजेको अवस्थामा सही ढंगले मुलुकलाई अघि बढाउन युवा संघभित्रको एकता र शुद्धिकरणलाई मजबुत बनाउनु पर्ने बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको उच्च शिक्षा चुनौतीपूर्ण रहेको बताउनु भएको छ। उच्च शिक्षाको मापदण्डमा एकरूपता र अन्तर्राष्ट्रियकरणबारे उपकुलपतिहरूको सम्मान सम्मेलनलाई काभ्रे पलाञ्चोकको धुलीखेलमा सम्बोधन गर्दै उहाँले उच्च शिक्षा प्रदान गर्न आवश्यक भौतिक एवं डिजिटल पूर्वाधारको विकासमा केन्द्रित गर्नुपर्ने बताउनुभयो। नेपाल विश्वविद्यालय खोल्नेको संख्या बढ्दै जाँदा पर्याप्त विद्यार्थीको अभावले सङ्कट निम्त्याउँदै लगेको उल्लेख गर्दै यो चुनौतीलाई पूर्ण सरकारी अनुदानमा चल्ने सबै विश्वविद्यालयले सुधारको अवसरको रूपमा लिनुपर्ने उहाँले जोड दिनुभयो। सबै विश्वविद्यालयका समकक्षीलाई एकै ठाउँमा उपस्थित गराउने प्रयास हाम्रो लागि नौलो प्रयास भएको प्रधानमन्त्रीको भनाइ छ। संसारका विश्वविद्यालय शिक्षा अहिले अकल्पनीय खोज अनुसन्धान र नवप्रवर्तनको युगमा प्रवेश गरेको प्रश्न पार्दै उहाँले अन्तरिक्ष विज्ञान, न्यानो टेक्नोलोजी, जेनेटिक इन्जिनियरिङ, सूचना प्रविधि, बिग डाटा एनालिटिक्सदेखि मानव मनोविज्ञान र योग ध्यानको लाभबारे प्रयोगशालामा अध्यापन हुन थालेको उल्लेख गर्नुभयो। नेपालले सबै क्षेत्रमा उत्तिकै प्रतिस्पर्धा गर्न सम्भव नभएको प्रश्न पार्दै उहाँले उच्च शिक्षामा समावेश गर्न सक्ने योग विज्ञान, प्रकृति चिकित्सा, हिमालय क्षेत्रको पर्यावरण र जलवायु परिवर्तनको अध्ययनलाई प्राथमिकतामा राख्नुपर्ने बताउनुभयो। त्यस्तै बौद्ध शिक्षा, पूर्वीय वास्तुकला, दर्शन आदि जस्ता हाम्रा तुलनात्मक लाभ भएका क्षेत्रमा केन्द्रित गरेर त्यसलाई अन्तर्राष्ट्रियकरण गर्न सकेमा मुलुकले ठूलो लाभ लिन सक्ने उहाँको भनाइ थियो।
अन्तरिक्ष विज्ञान, nano technology, quantum physics, quantum computing, genetic engineering, सूचना प्रविधि, बिग डाटा एनालिटिक्सदेखि मानव मनोविज्ञान र योग ध्यानको लाभबारे दुरुस्तै सिमुलेटेड प्रयोगशाला, वास्तविक जस्तै कार्यशाला र आर्टिफिसियल इन्टेलिजेन्सको सहायतामा अध्ययन अध्यापन हुन थालेको छ विश्वमा अहिले। नेपालले आफूलाई यो प्रतिस्पर्धामा सामेल नगर्ने र आफ्नो उच्च शिक्षाको गुणस्तरलाई विश्वस्तरीय बनाउने प्रयास नगर्ने हो भने हाम्रा युवाहरू लाखौँको सङ्ख्यामा अध्ययनकै लागि देश छाडेकोमा गुनासो मात्रै गरेर परिस्थितिमा तात्विक भिन्नता आउने छैन। यो परिस्थितिलाई बदल्न राज्य, विद्वत वर्ग र शैक्षिक संस्थाहरू सबैको साझा जिम्मेवारी पनि हो र सबैको साझा सङ्कल्पले मात्रै यो चुनौतीको सामना गर्न सकिन्छ। पर्यावरण र जलवायु परिवर्तनको अध्ययन, बौद्ध शिक्षा, पूर्वीय वास्तुकला र दर्शन आदि जस्ता हाम्रा तुलनात्मक लाभ भएका क्षेत्रमा केन्द्रित भएर त्यसैलाई मात्र अन्तर्राष्ट्रिय गर्न सकेमा पनि देशले ठुलो लाभ लिन सक्ने प्रष्टै देखिन्छ। र नेपालमा रोजगार हुँदा पाउने पारिश्रमिक अपेक्षाकृत आकर्षक हुन सकेको छैन। वर्तमान सरकारले उच्च शिक्षाको समकक्षता निर्धारणको जिम्मेवारी विश्वविद्यालय अनुदान आयोगलाई दिएर राष्ट्रिय मापदण्ड निर्धारणमा एउटा इँटा अवश्य थपेको छ। विश्वविद्यालयहरूको गतिविधिलाई क्षेत्रीय एवं अन्तर्राष्ट्रियकरण गर्ने यो एउटा महत्त्वपूर्ण प्रयास भएको छ। यसैगरी देशको उच्च शिक्षामा एकरूपता कायम गर्न राष्ट्रिय योग्यता प्रारूप नेसनल क्वालिफिकेसन फ्रेमवर्क को विश्वविद्यालय अनुदान आयोगले तयारी गर्दैछ। उच्च शिक्षाको एकीकृत क्यालेन्डर समेत तयार भई कार्यान्वयनमा गइरहेको छ। पाठ्यक्रम निर्धारण, परीक्षा प्रणाली, प्रयोगशालाहरूको स्थापना एवं प्रयोग र खोज अनुसन्धानका कृति प्रकाशन आदि क्षेत्रमा विश्वविद्यालयहरूबीच सहकार्य हुन सके उपलब्ध स्रोत साधनको अधिकतम सदुपयोग हुन सक्दछ।
उद्यमशीलता र स्टार्टअप इकोसिस्टमलाई शिक्षा, सरकारी नीति र लगानी सम्भव क्षेत्रसँग आबद्ध गर्दै लैजाने प्रयास अझ प्रतिफलमुखी हुन नसक्दा रोजगारीका अवसरहरूको सिर्जना हुन नसकेको प्रधानमन्त्री दाहालले बताउनुभयो। वर्तमान सरकारले उच्च शिक्षाको समकक्षता निर्धारणको जिम्मेवारी विश्वविद्यालय अनुदान आयोगलाई दिएर राष्ट्रिय मापदण्ड निर्धारणमा एउटा इँटा थपेको उहाँको भनाइ थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल र कतारका विदेश राज्यमन्त्री सुल्तान बिन साद अल मुखैरी बीच शिष्टाचार भेट भएको छ। नेपालको 2 दिने भ्रमणमा बिहिबार काठमाडौँ आउनुभएका अल मुखैरीले शुक्रबार प्रधानमन्त्री दाहालसँग भेट गर्नुभएको हो। भेटमा दुई देश बीचको सम्बन्ध विस्तारबारे छलफल भएको छ। साथै भेटका क्रममा रोजगारी, व्यापार तथा लगानी आदान प्रदान, सहकारीको विकास र उच्च स्तरीय भ्रमण लगायतका साझा हितका विषयमा छलफल भएको थियो।
संसदीय सुनवाई समितिले सर्वोच्च अदालतका लागि प्रस्तावित न्यायाधीश विरुद्ध उजुरी आह्वान गर्ने निर्णय गरेको छ। सिंहदरबारमा शुक्रबार बसेको समिति बैठकले न्याय परिषदको मङ्सिर 5 गतेको निर्णय अनुसार सर्वोच्च अदालतका लागि न्यायाधीश सिफारिस भएकाहरूको सुनवाईका लागि उजुरी आह्वान गर्ने निर्णय गरेको हो। न्याय परिषदले सारङ्गा सुवेदी, अब्दुल अजिज मुसलमान, महेश शर्मा पौडेल, टेकप्रसाद ढुङ्गाना, सुनील कुमार पोखरेल र बालकृष्ण ढकाललाई सर्वोच्चको न्यायाधीशमा सिफारिस गरेको थियो। समितिका सभापति पशुपति शमशेर जबराले संसदीय सुनवाईको कार्यविधि अनुसार उजुरी दिन 10 दिनको सूचना जारी गर्ने निर्णय गरिएको जानकारी दिनुभयो। सूचना प्रकाशित भएको मितिले 10 दिनभित्र प्रष्ट आधार खोली मर्यादित भाषामा सूचना वा उजुरी दिन सकिने उहाँले बताउनुभयो। त्यस्तै बैठकले पोर्चुगलका लागि प्रस्तावित राजदूत विरुद्ध उजुरी आह्वान गर्ने निर्णय गरेको उहाँले जानकारी दिनुभयो।
र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2080 को नियम 26 तथा संसदीय सुनवाई समितिको कार्यविधि 2080 को दफा 13 बमोजिम प्रस्तावित राजदूत तथा सर्वोच्च अदालतका न्यायाधीशमा नियुक्तिको लागि सिफारिस व्यक्तिहरूको बारेमा सर्वसाधारणलाई जानकारी दिने र प्रस्तावित पदको लागि अनुपयुक्त लागेमा सूचना प्रकाशित भएको मितिले 10 दिनभित्र स्पष्ट आधार खोली समितिमा सूचना वा उजुरी दिन सरकारी सञ्चार माध्यमहरू मार्फत सूचना प्रस्तावित गर्न प्रस्ताव गर्दछु। यस प्रस्तावलाई पारित गरिदिनु हुन मान्य सदस्यहरूलाई अनुरोध गर्दछु। मान्य सदस्यहरू,
सिफारिस भएका व्यक्तिलाई संसदीय सुनवाईले अनुमोदन गरेपछि राष्ट्रपतिबाट नियुक्ति हुने प्रावधान छ। नेकपा एमालेकी उपाध्यक्ष एवं पूर्व मन्त्री अष्टलक्ष्मी शाक्यले संघीय लोकतन्त्र गणतन्त्रलाई संस्थागत गर्न सबै दलहरू मिलेर अघि बढ्नुको विकल्प नरहेको बताउनु भएको छ। उपाध्यक्ष शाक्यले संविधानको प्रभावकारी कार्यान्वयनको बाटोबाट संघीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने काममा सबै दलहरू नमिली सुखै नभएको पनि दोहोर्याउनुभयो। ललितपुरमा आयोजित राजनीतिको महिलाकरण विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले जनताको बलिदानपूर्ण सङ्घर्षबाट प्राप्त संघीय लोकतान्त्रिक गणतन्त्रले समाजवादमा जाने लक्ष्य किटान गरेकोले सबै राजनीतिक दलहरूले संविधानको कार्यान्वयनमा जोड दिएर अघि बढ्नुपर्ने आवश्यकता पनि औल्याउनुभयो। उपाध्यक्ष शाक्यले मुलुकलाई समृद्धिको बाटोमा लैजाने कामका लागि महिलाहरूलाई नेतृत्वदायी भूमिकामा पुर्याउनु पर्ने बताउनुभयो। उपाध्यक्ष शाक्यले सामन्तवादी सोचको अवशेषको रूपमा रहेको पितृसत्तात्मक सोचलाई अन्त्य गर्न वैचारिक सङ्घर्षलाई तीव्रता दिनुपर्नेमा पनि जोड दिनुभयो।
अहिले संविधानले समाजवादको लक्ष्य बोकेको छ, हैन? र कुरा के भन्दाखेरि उपलब्धिहरू धेरै भएको छन्। अघि बिन्दाजीले पनि धेरै कुरा राख्नु भएको छ अनि धेरै कुराहरू उपलब्धि भएको छ। तर त्यो उपलब्धिलाई अहिले हाम्रो काम भनेको आन्दोलनबाट उपलब्धि भएको छ, त्यो उपलब्धिलाई रक्षा गर्ने मात्रै होइन, त्यसलाई कार्यान्वयन गर्ने, प्रभावकारी कार्यान्वयन गर्ने हाम्रो दायित्व, हामी सबैको, सबै दलहरू। त्यो नगरी सुखै छैन। त्यसो भएको हुनाले बलिदानबाट ल्याएको चाहिँ नि संविधान, बलिदानबाट ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई जोगाउने, बचाउने र एउटा संस्थागत गर्ने र समृद्धि नेपाल निर्माण गर्ने हाम्रो महत्त्वपूर्ण दायित्व, समाजवादको लक्ष्य पुरा पुग्ने। त्यसो भएको हुनाले चाहिँ नि नमिली सुखै छैन, नगरी सुखै छैन। र अहिले मैले भन्ने गरेको छु, हिजो त्याग र बलिदानको राजनीति थियो, होइन?
कार्यक्रममा बोल्दै एमालेकी थायी समिति सदस्य एवं पूर्व सांसद डाक्टर बिन्दा पाण्डेले संविधानमा व्यवस्था गरेको समावेशी प्रतिनिधित्वको सवालमा महिलाहरू आफै प्रष्ट हुनुपर्ने बताउनुभयो। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियान नेपालका संयोजक दुर्गा परसाईले सर्वोच्च अदालतमा शुक्रबार बन्दी प्रत्यक्षीकरणको रिट निवेदन दर्ता गराउनु भएको छ। भक्तपुर स्थित निवासमा सुरक्षाकर्मीले आफूलाई सीमित राखेपछि मेडिकल व्यवसायी समेत रहनुभएका परसाईले सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको रिट निवेदन दर्ता गराउनु भएको हो। उहाँले गैरकानूनी थुनाबाट मुक्त गरी पाऊ भन्दै बन्दी प्रत्यक्षीकरणको आदेश माग गर्नुभएको छ। वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीले परसाईको पक्षबाट सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गराउनु भएको हो। बिहिबार काठमाडौँको बल्खु क्षेत्रमा प्रदर्शन गरेका परसाईका नेतृत्व समूहले शुक्रबार तीनकुनेमा प्रदर्शन गर्ने तयारी गरेका थिए, तर जिल्ला प्रशासन कार्यालय काठमाडौँले तीनकुने क्षेत्रमा प्रदर्शनको अनुमति नदिएको प्रश्न पारेको थियो। यससँगै यो क्षेत्रमा ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको थियो भने केही समर्थकलाई पक्राउ गरिएको थियो। प्रसारलाई भने स्थानीय प्रशासनले घरबाट बाहिर निस्किन दिएको छैन। काठमाडौँका प्रमुख जिल्लाधिकारी जितेन्द्र बस्नेतले व्यवसायी परसाईलाई नजरबन्दमा नराखिएको र सुरक्षा प्रदान गरिएको बताउनुभयो। उहाँले बैठकमा काठमाडौँको सुरक्षा चुनौतीको विश्लेषण गरिएको र यथोचित सुरक्षा प्रबन्ध मिलाउने बारेमा सम्बन्धित निकायहरूसँग छलफल गरेको बताउनुभयो। उहाँले राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउ अभियानले तीनकुनेमा कार्यक्रम गर्न अनुमति नलिएको र निषेधित क्षेत्र तोड्ने, सार्वजनिक सम्पत्तिमाथि क्षति पुर्याउने, विशिष्ट पदाधिकारीको निवास घेराउ गर्ने, उनीहरूमाथि आक्रमण गर्ने कार्यक्रम सार्वजनिक गरेकोले तीनकुने क्षेत्रमा कार्यक्रम गर्न नदिएको प्रश्न पार्नुभयो। प्रजीय बस्नेतले कानुन हातमा लिने कुप्रयास गर्ने समूह र व्यक्तिलाई चेतावनी स्वरूप अनुमति बिना कार्यक्रम गर्न नदिने व्यवस्था गरेको बताउनुभयो। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले निर्वाचन प्रणाली र प्रदेशका संरचनामा पुनर्विचार आवश्यक रहेको बताउनु भएको छ। समानुपातिक निर्वाचन प्रणाली र प्रदेशका संरचना राज्यले थेग्न नसक्ने अवस्थामा पुगेकोले संरचनाको ढाँचामा पुनः मूल्याङ्कन आवश्यक रहेको उहाँले बताउनुभयो। कांग्रेस अर्घाखाँचीको प्रथम जिल्ला अधिवेशनको शुक्रबार उद्घाटन गर्दै नेता थापाले सो कुरा बताउँदै उहाँले अर्को निर्वाचनमा कुनै दलसँग गठबन्धन नगर्ने दावी गर्दै सत्ताका लागि दलले जे गर्न पनि तयार हुन्छ भन्ने आरोपबाट मुक्त गर्न पनि यो आवश्यक रहेको बताउनुभयो। धर्म जातको आधारमा देशलाई विखण्डन गर्न नहुने बताउँदै देशलाई सम्हाल्ने पार्टी कांग्रेस मात्र भएको दावी गर्नुभयो। कांग्रेसका केन्द्रीय सदस्य चन्द्र भण्डारीले पूर्व राजा ज्ञानेन्द्र शाह मठ मन्दिर पूजापाठमा जाने गरेको स्मरण गर्दै उहाँलाई सोही नै उपयुक्त रहेको बताउँदै फेरि राजा बन्ने सपना नदेख्न आग्रह गर्नुभयो। पार्टीमा गुट उपभोग गुट झाँगिएको बताउँदै गुट कम गर्न कांग्रेसले अधिवेशनमा समूह र चिट बनाएर निर्वाचन लड्न नपाउने व्यवस्था गर्नुपर्ने उहाँको भनाइ छ। नेता भण्डारीले जनमतद्वारा 2/3 ल्याएर संविधान संशोधन गरी आफू अनुकूल सिंहदरबारमा आउन पूर्व राजालाई चुनौती दिनुभयो। केन्द्रीय सदस्य मीन बहादुर विक, पुष्पा भूषाल, चन्द्र केसी, नयनसिंह महर, लुम्बिनी प्रदेश सभापति अम्बर सिंह पुन लगायतले शुभकामना मन्तव्य राख्नु भएको थियो। जिल्ला प्रशासन कार्यालय काठमाडौँले जारी विरोध प्रदर्शनलाई सुरक्षित र व्यवस्थित बनाउन उपत्यकामा सुरक्षा व्यवस्था मजबुत बनाएको बताएको छ। शुक्रबार जिल्ला प्रशासन कार्यालय काठमाडौँले उपत्यकाको सुरक्षा व्यवस्थालाई मध्यनजर गरी बोलाएको सुरक्षा निकायको बैठकपछि काठमाडौँका प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतले आन्दोलनलाई सुरक्षित बनाउन उपत्यकाको सुरक्षा व्यवस्था मजबुत बनाएको बताउनुभयो। उहाँले बैठकमा काठमाडौँको सुरक्षा चुनौती विश्लेषण गरिएको र यथोचित सुरक्षा प्रबन्ध मिलाउने बारेमा सम्बन्धित निकायहरूसँग छलफल गरेको बताउनुभयो। प्रमुख जिल्ला अधिकारी बस्नेतले राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानले तीन कुनेमा कार्यक्रम गर्न अनुमति नलिएको र निषेधित क्षेत्र तोड्ने, सार्वजनिक सम्पत्तिमाथि क्षति पुर्याउने, विशिष्ट पदाधिकारीको निवासमा घेराउ गर्ने, उनीमाथि आक्रमण गर्ने कार्यक्रम सार्वजनिक गरेकोले तीन कुने क्षेत्रमा कार्यक्रम गर्न नदिएको प्रश्न पार्नुभयो।
हिजो जुन दुईटा पक्षको
उहाँले कानुन हातमा लिने कुप्रयास गर्ने समूह र व्यक्तिलाई चेतावनी स्वरूप अनुमति बिना कार्यक्रम गर्न नपाइने व्यवस्था गरेको बताउनुभयो।
काठमाडौँमा सुरक्षा, काठमाडौँको सुरक्षा चुनौती विश्लेषण गर्ने र यथोचित सुरक्षा प्रबन्ध मिलाउने सन्दर्भमा हामी बसिराखेका छौँ। यहाँहरूले थाहा पाइराख्नु नै भएको छ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान नामक समूहले चाहिँ काठमाडौँमा कार्यक्रम गर्ने भन्ने सन्दर्भमा स्थानीय प्रशासनसँग कुनै पनि अनुमति नलिइकन आज तिनकुने क्षेत्रमा कार्यक्रम गर्ने र सो कार्यक्रम त्यहाँ भेला जम्मा भएर निषेधित क्षेत्र तोड्ने, सार्वजनिक सम्पत्तिमाथि क्षति पुर्याउने, विशिष्ट पदाधिकारीहरूको निवासमा घेराउ गर्ने, उहाँहरूमाथि आक्रमण गर्ने भन्ने अराजक शैलीको कार्यक्रम चाहिँ सार्वजनिक गरेकोले सो कार्यक्रम गर्ने सन्दर्भमा हामीले तिनकुने क्षेत्रमा अनुमति नलिइकन कार्यक्रम गर्न पाइँदैन भनेर उहाँहरूलाई विज्ञप्ति मार्फत हामीले हिजो जानकारी गराइसकेका थियौँ। र साथै आज उहाँहरूलाई हामीले बल्खुमा कार्यक्रम गर्ने गरी उहाँहरूसँग समन्वय गर्दा उहाँहरू अहिलेसम्म कार्यक्रमका लागि स्वीकृति माग गर्न आउनुभएको छैन र यसै सन्दर्भमा हामीले आज काठमाडौँको सुरक्षा व्यवस्था अत्यन्तै कडा बनाएका छौँ। काठमाडौँको मात्रै होइन, उपत्यकाका तिनैवटा जिल्लाको सुरक्षा व्यवस्था अत्यन्तै कडा बनाइएको छ। संविधानमा प्रदत्त नागरिकको चाहिँ अभिव्यक्ति स्वतन्त्रता सम्बन्धी हक र बिना हात हतियार भेला जम्मा भएर शान्तिपूर्ण रूपमा चाहिँ आफ्नो चाहिँ कार्यक्रम गर्न पाउने हकको सम्मान गर्दै हामीले यस्ता अराजक भिड जसले चाहिँ कानुन हातमा लिन खोजिराखेको छ, त्यस्ता समूहलाई, त्यस्ता व्यक्तिलाई हामीले आज चेतावनी स्वरूप अब चाहिँ अनुमति बिना कार्यक्रम गर्न पाइँदैन भनेर उहाँहरूलाई भनेका छौँ। हिजोको कार्यक्रम जुन बल्खुमा भएको कार्यक्रम र तिनकुनेमा भएको कार्यक्रमको सन्दर्भमा तिनकुनेमा भएको कार्यक्रम शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ। बल्खुमा भएको कार्यक्रममा चाहिँ दुर्गा प्रसाईजीका फलोअर्सहरूले चाहिँ कार्यक्रम स्थलमा गएर उहाँहरूको भाषण सुनिरहेको अवस्था देखियो र अर्को अराजक भिड।
प्रमुख जिल्लाधिकारी बस्नेतले कार्यक्रमलाई शान्तिपूर्ण बनाउनु पर्ने ठाउँमा बिहिबार साँझ पत्रकार सम्मेलन गरी कानुनलाई चुनौती दिने र गैरकानुनी कार्यक्रम सार्वजनिक गरेको भन्दै गैरकानुनी हरकत काठमाडौँमा नचल्ने चेतावनी दिनुभयो। उहाँले व्यवसायी दुर्गा प्रसादलाई नजरबन्दमा नराखिएको र सुरक्षा प्रदान गरिएको बताउनुभयो। उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले अहिलेको प्रश्न संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामाथि नभएको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै रक्षामन्त्री खड्काले यस्तो बताउनु भएको हो। उहाँले अहिलेको प्रश्न व्यवस्थामाथि नभएर नेतृत्वले काम गर्ने प्रक्रिया र शैलीमाथि रहेको दावी गर्नुभयो। समयले माग गरे अनुसार को काम गर्न नसक्दा प्रश्न उठेको उहाँको भनाइ थियो। रक्षामन्त्री खड्काले संघ, प्रदेश र स्थानीय सरकार सञ्चालनका क्रममा सुशासन र जनताको चाहना अनुसारको अपेक्षालाई केन्द्रबिन्दुमा राखेर तीव्र गतिमा गर्नुपर्ने सुधारहरू ध्यान केन्द्रित गर्न जरुरी रहेको बताउनुभयो।
सुशासनको सन्दर्भमा हामीले गर्नुपर्ने समयले माग गरे अनुसारको राज्य सञ्चालनमा सबै तहका सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार सञ्चालनका क्रममा सुशासनको, जनताको चाहना, जनताको अपेक्षालाई हामीले केन्द्रबिन्दुमा राखेर अत्यन्त तीव्र गतिमा गर्नुपर्ने सुधारहरूमा हाम्रो ध्यान केन्द्रित हुन जरुरी छ। अहिले भएका गतिविधिले हामीलाई त्यसतर्फ बढी केन्द्रित गराउनुको लागि प्रेरित गरेका छन् भन्ने म ठान्दछु। नकारात्मकताको प्रचारले, भ्रमपूर्ण प्रचारले समाजमा एउटा नकारात्मक प्रभाव व्यापक रूपमा पारेको अवस्था छ। त्यसतर्फ पनि हामीले ध्यान दिन जरुरी छ। विशेष गरी हामी सरकारमा छौँ। हामीले सरकारमा बसेकाले अरूलाई केही भन्नुभन्दा पनि हामीले सुशासनको क्षेत्रमा जनताको दैनिक जीवनमा डेलिभरी पुर्याउने सन्दर्भमा दैनिक जीवनमा उपभोक्ताहरूले पाउनुपर्ने सहज र सुलभ सुविधालाई अझ तीव्र गतिमा सहज अवस्थामा अगाडि बढाउने सबैको सुझावलाई सकारात्मक रूपमा लिएर सरकारले केही निर्णयहरू अगाडि बढाएको छ। नेपाल राष्ट्र ब्याङ्कले केही निर्णयहरू अगाडि बढाउने क्रममा छ र सरकारले केही दिनभित्रैमै केही महत्त्वपूर्ण निर्णयहरू जनताको सुशासनको चाहनालाई परिपूर्ति गर्ने सन्दर्भमा र विभिन्न कोणबाट उठेका प्रश्नहरूको जवाफ कामबाट, व्यवहारबाट दिने तरिकाले हामी सबैले सङ्गठित भएर अगाडि लाग्नु छ र सरकार मुलुकको जिम्मेवारी बोकेको वैधानिक संस्थाको नाताले सरकारको प्रतिनिधिको हैसियतले मैले तपाईँहरूको अगाडि तपाईँहरू मार्फत भन्न चाहन्छु। हामी
उहाँले नकारात्मक र भ्रमपूर्ण प्रचारले समाजमा नकारात्मक रूपमा प्रभाव पारेको बताउनुभयो। अब आर्थिक समाचार। सार्वजनिक वित्त व्यवस्थापन र सेवा प्रवाह सुदृढीकरण कार्यक्रम कार्यान्वयनका लागि नेपाल सरकार र एसियाली विकास बैंक एडीबी बीच 13 अर्ब 33 करोड अमेरिकी डलर 10 करोड बराबरको सहुलियतपूर्ण ऋण सम्झौता भएको छ। शुक्रबार अर्थ मन्त्रालयमा आयोजित कार्यक्रममा अर्थ सचिव कृष्ण हरि पुष्कर र एसियाली विकास बैंकको नेपालका लागि देशीय निर्देशक एनाल्डो काओसिस बीच सम्झौता पत्रमा हस्ताक्षर भयो। सार्वजनिक वित्त व्यवस्थापन र सुदृढ सेवा प्रवाहको विषयमा सरकारको मुख्य प्राथमिकतामा छ। सार्वजनिक वित्तको पुनर्संरचनासँगै वित्तीय संघीयता कार्यान्वयनका लागि यो कार्यक्रमबाट मद्दत पुग्ने सम्झौता पत्रमा हस्ताक्षरपछि अर्थ सचिव पुष्करले बताउनुभयो। चालु आर्थिक वर्षको बजेटबाट पनि सरकारले सुधारका विभिन्न कार्यक्रमहरू मार्फत सार्वजनिक वित्त व्यवस्थापन र सेवा प्रवाहलाई बलियो बनाउन खोजेको बताउनुभयो। एडीबीका देशीय निर्देशक काओसिसले नेपालको वित्तीय प्रणालीलाई दिगो बनाउन र सरकारका आधुनिक योजनालाई बढी प्रभावकारी बनाउन यो कार्यक्रमले सघाउने बताउनुभयो। सन् 2030 सम्ममा नेपाललाई मध्यम आय भएका देश बनाउन तय गरिने मध्यमकालीन र दीर्घकालीन राष्ट्रिय योजनासँग यो कार्यक्रम जोडिएको उहाँले बताउनुभयो। नेपालले बजेटरी सहायताका लागि यो सहुलियतपूर्ण ऋण लिएको हो। सार्वजनिक वित्त व्यवस्थापन र सेवा प्रवाह सुदृढीकरण कार्यक्रमको पहिलो चरण कार्यान्वयन भइसकेको छ। यो ऋण रकम दोस्रो चरणको अन्तर्गतको कार्यक्रम कार्यान्वयनका लागि लिएको अर्थ मन्त्रालयले जनाएको छ। तीनवटै तहका सरकारको सार्वजनिक खर्च व्यवस्थापन तथा विकास बजेट प्रभावकारी कार्यान्वयनका लागि यो कार्यक्रमले मद्दत पुर्याउन ठानिएको छ। त्यस्तै केन्द्र सरकारको सार्वजनिक ऋण व्यवस्थापनका लागि पनि प्रभावकारी भूमिका निर्वाह गर्ने जनाइएको छ। अब अन्तर्राष्ट्रिय समाचार। हमास युद्धमा 4 दिने युद्ध विराम शुक्रबारदेखि लागू भएको छ। हजारौंको ज्यान लिने गरी भएको 7 हप्ताको युद्धपछि भएको युद्ध विरामसँगै बन्धकहरूको सट्टामा प्यालेस्टाइनी कैदीहरूको रिहाई गरिने भएको छ। अक्टोबर 7 मा इजरायलमा हमासले गरेको आक्रमणपछि सुरु भएको द्वन्द्व दुवै पक्षले स्थानीय समयअनुसार बिहान 7 बजेदेखि युद्ध विराम गर्ने सम्झौतासँगै अस्थायी रूपमा रोकिएको छ। शुक्रबार गाजामा बन्धक बनाइएका 13 जनालाई रिहाई गरिने र त्यसपछि इजरायली सेनाबाट केही संख्यामा प्यालेस्टाइनी कैदीलाई रिहा गरिने कतारी मध्यस्थकर्ताहरूले बताएका छन्। प्यालेस्टाइनी कैदीको यकिन संख्याबारे भने मध्यस्थकर्ताहरूले बताएका छैनन्। 4 दिनको अवधि कम्तीमा 50 जना बन्धकलाई रिहा हुने अनुमान मध्यस्थकर्ताले गरेका छन्। यदि सहमति अनुसार 4 दिनमा 50 बन्धकलाई रिहाई गरिएमा त्यसपछि अनुमानित अझ 190 जना बन्धक प्यालेस्टाइनी लडाकु समूहको हातमा रहनेछन्। सम्झौतामा उल्लेख भए अनुसार एक बन्धक बराबर 3 जना प्यालेस्टाइनी कैदी अर्थात् कुल 150 जना प्यालेस्टाइनी कैदीलाई इजरायली पक्षबाट रिहा गरिने अपेक्षा गरिएको छ। अब खेलकुद समाचार। 19औं एसियाली खेलकुदमा रजत पदक विजेता एरिका गुरुङ सहित अन्तर्राष्ट्रिय पदक विजेता नेपालका कराते खेलाडी सम्मानित भएका छन्। ग्लोबल नेप्लिज कराते अर्गनाइजेसनले भक्तपुरको सल्लाघारीमा शुक्रबार कार्यक्रमको आयोजना गर्दै एसियाली खेलकुदमा पदक विजेता एरिका र विश्व सितारियोतो कराते च्याम्पियनसिपमा पदक विजेतालाई सम्मान गरिएको हो। दुर्गम क्षेत्रमा भएको कराते खेलाडीलाई खेल सामग्री सहयोग गर्दै आएको ग्लोबल नेप्लिज कराते अर्गनाइजेसनले पदक विजेता खेलाडीलाई प्रोत्साहन गर्ने उद्देश्य अनुरूप सम्मान गरेको जनाएको छ। एरिकाले गत असोजमा चीनको हाङचाओमा सम्पन्न एसियाली खेलकुदमा कुमेतर्फ महिला 68 केजी तल समूहमा रजत पदक जितेकी थिइन्। फाइनलमा भने कजाकिस्तानका सोफिया रुबलिकिभेसासँग पराजित भएपछि उनी एसियाली खेलकुदमा पहिलो स्वर्ण पदक जित्ने नेपाली खेलाडी बन्न भने चुकिन्। गत 10औं विश्व सितारियो विश्व च्याम्पियनसिपमा भने नेपालले 1 स्वर्ण, 3 रजत र 5 कांस्य पदक जितेको थियो। सो च्याम्पियनसिपमा एरिकाले स्वर्ण जित्दा विप्लव लाल श्रेष्ठ र मोहम्मद सेखु आलम निरुका तामाङले रजत पदक जितेका थिए। त्यस्तै आशिष थापा, सन्तोष श्रेष्ठ, सबिन श्रेष्ठ, पुष्पा लामा, एलिसा राजकोटी मगर र सानुमाया थिङले कांस्य पदक दिलाएकी थिइन्। एसियाली खेलकुद र विश्व च्याम्पियनसिपमा पदक विजेता खेलाडीलाई 8औं सागको स्वर्ण विजेता समेत रहेको सुरेन्द्र लाल श्रेष्ठको अध्यक्षतामा रहेको ग्लोबल नेप्लिज कराते अर्गनाइजेसनले सम्मान गरेको हो। ग्लोबल नेप्लिज कराते अर्गनाइजेसनले एरिकालाई 30,000, रजत विजेतालाई 15 र कांस्य विजेतालाई 10,000 रुपियाँ सहित सम्मान पत्रद्वारा सम्मानित गर्यो। बागमती प्रदेश सभाका सदस्य मीन कृष्ण महर्जन, नेपाल ओलम्पिक कमिटीका अध्यक्ष जीवन राम श्रेष्ठ, नेपाल कराते महासंघका अध्यक्ष युवराज लामा, नेपालमा करातेका संस्थापक थानेश्वर राई लगायतले खेलाडीलाई सम्मान गरेका थिए। सो अवसरमा करातेका प्रमुख प्रशिक्षक तुलसी महर्जन, प्रशिक्षक कुशल श्रेष्ठ, छोडीमैया डंगोल, वीर कृष्ण शाही, टिम व्यवस्थापक निवास गोपाल वैद्यलाई पनि सम्मान गरिएको थियो। ग्लोबल नेप्लिज कराते अर्गनाइजेसनले यसअघि कर्णाली प्रदेशमा सुर्खेतका डोजोमा 50,000 बराबरको करातेका सामग्री प्रदान गरेको थियो। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।